नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ। पार्टीको तल्लो तहको एकताबारे छलफल गर्न नेकपा सचिवालय बैठक आज पनि बस्दैछ। दिउँसो 3 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बैठकमा पार्टी एकता, जिम्मेवारी बाँडफाँड, सरकारको काम कारबाही लगायतका विषयमा छलफल हुने बताइएको छ। यसअघि सचिवालय बैठकमा पटक पटक बसे पनि पार्टी एकताबारे निर्णय हुन सकेको थिएन। बुधबारको बैठकले पार्टीमा देखिएको असहमतिका विषयमा गम्भीर छलफल गर्ने अपेक्षा गरिएको छ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनबाट सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजाग्रत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी समापन हुने गर्दछ। माता दुर्गाका तीनवटा रूपमध्ये एक रूप महालक्ष्मीको पूजा गरेर दुर्गा पक्षलाई बिदा गरिन्छ। प्रहरी प्रधान कार्यालयले प्रहरी नायब महानिरीक्षक डीआईजीहरूको सरुवा तथा पदस्थापना गरेको छ। महानगरीय प्रहरी कार्यालय डीआईजी शैलेश थापाले पाएका छन्। एसएसबीबाट भर्खरै डीआईजीमा बढुवा भएका थापाले मेट्रो सीआईबीको जिम्मेवारी निरज शाही, अख्तियारमा ठाकुर गेवाली, लागु औषध ब्युरोमा दिनेश अमात्य, विशेष ब्युरोमा कमल जिटी, एकाडेमीमा प्रद्युम्न कार्की, त्रिभुवन विमानस्थलमा शेरबहादुर बस्नेत, प्रदेश नम्बर 2 मा हरिपाल, प्रदेश नम्बर 5 मा पीताम्बर अधिकारी, प्रबन्धमा नारायण सिंह खड्का र प्रहरी महानिरीक्षकको सचिवालयमा विनोद शर्मा घिमिरेलाई पठाइएको छ। त्यस्तै गरी वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी उत्तमराज सुवेदीलाई नेपाल प्रहरीको केन्द्रीय प्रवक्ताको जिम्मेवारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पत्रकार जमाल खसोग्जीको हत्याबारे साउदी अरेबियाले ढाकछोप गरेको बताएका छन्। उनले हत्या योजनामा जो कोही संलग्न भए पनि ठूलो समस्यामा पर्ने बताएका छन्। यस्तै टर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानले पनि जमालको नियोजित र क्रूर हत्या भएको आरोप लगाएका छन्। विश्वका थुप्रै राष्ट्र तथा निकायहरूले पत्रकारको हत्याको निन्दा गर्दै घटनाका सम्बन्धमा पूर्ण अनुसन्धानको माग गरिरहेका छन्। युरोपियन च्याम्पियन्स लिगमा म्यान्चेस्टर युनाइटेड युभेन्टससँग आफ्नै घरेलु मैदानमा स्तब्ध भएको छ। युरोपियन च्याम्पियन्स लिग अन्तर्गत मङ्गलबार राति भएको खेलमा युनाइटेडलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। ओल्ड ट्राफोर्डमा युभेन्टसलाई जित दिलाउन अर्जेन्टिन स्टार पाउलो डिबालाले गरेको एकमात्र गोल निर्णायक भयो। समूह एचमा अपराजित रहेको युभेन्टसको 3 खेलबाट 9 अङ्क पुगेको छ। अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण.कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।